त्यही ठाउँबाट त्यही पनि कतिबाट कतिबाट भए पनि जुटाउनु भयो। अनि कतिबाट भए पनि जुटाएर ल्याउनु भयो। अनि
नरौ।
मम्मी जताबाट जन्न तन्न भए पनि जुटाएर खुवाउनु भयो हामीलाई। अनि बाबुबाट हामीले केही साथ सपोर्ट केही पाएनौँ। अनि अहिले
धेरै उहाँले अझै पनि म गर्छु, मैले व्यक्तिगत अहिले गरेँ। अब वर्षा आयो भने फेरि पनि म पहल गर्छु, मैले सेवा सुधार गर्छु अनि केही राहत पनि अरू वितरण गर्छु भनेर भन्नुभएको छ उहाँले।
गाउँपालिकाको अध्यक्ष प्रमोद बस्नेत सर आएर अहिले हामीलाई सहयोग गर्नुभयो, उहाँलाई धन्यवाद गर्छु। अनि हामीलाई यसरी साथ सपोर्ट दिएकोमा उहाँलाई धन्यवाद गर्छु। अनि हामीलाई सबैजनाले यसरी नै साथ सपोर्ट गरिदिनु होला। अनि
दर्शकवृन्द नमस्कार। यति बेला हामी शान्तिनगर गाउँपालिका वडा नम्बर 7 को बुराडाबरमा आएका छौँ। घरमा खानेकुरा केही पनि छैन भन्ने खबर थाहा पाएपछि यति बेला शान्तिनगर गाउँपालिका अध्यक्ष प्रमोद बस्नेत दाल, चामल, तेल लिएर रिता विक र बिन्दु विकको घरमा नानीहरूलाई भेट्न जाँदै हुनुहुन्छ। सानैमा बुवाले छोडेर गएपछि आमाकै सहारामा हुर्किएका छोरीहरू अहिले आमाको निधनपछि टुहुरा भएका छन्। सम्पत्तिको नाममा यही एउटा घर मात्रै हो। अरूको खेतबारी लगाएर जिती विकले छोरीहरू हुर्काउनु भएको थियो। अहिले प्रेसरले गर्दा उहाँको निधन भएपछि छोरीहरूको बिचल्ली भएको छ। घरमा खानेकुरा केही पनि छैन, अभावै अभाव छ। यो कुरा थाहा पाएपछि शान्तिनगर गाउँपालिका अध्यक्ष प्रमोद बस्नेतले आफ्नो व्यक्तिगत तर्फबाट 2 बोरा चामल, दाल, तेल लिएर घरमा आउनु भएको छ र भोलिका दिनहरूमा आफू हमेसा साथमा रहेको र आफूले सकेको सहयोग गर्ने बताउनु भएको छ। केही अप्ठ्यारो परेमा आफूलाई जतिखेर पनि सम्झिन सक्ने गाउँपालिका अध्यक्ष प्रमोद बस्नेतले बताउनुभयो। यो साथ सपोर्ट यसरी गरिब दुखीको कुरा सुनेर बुझेर घरमै आएर यसरी हमेसा अहोरात खटेर साथ दिनुहुने शान्तिनगर गाउँपालिका अध्यक्ष प्रमोद बस्नेतलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। दर्शकवृन्द, यति बेला यी नानीहरूको घरमा ठुलो विपत्ति आइपरेको छ। तपाईँहरूको थोरै सहयोगले यी नानीहरूको घरमा चुलो बल्न सक्छ। आफूले सकेको सहयोग गर्नुहोला। सहयोग नै सेवा हो, सेवा नै धर्म हो।
पहिला हामी सानै थियौँ। हामी सानै हुँदाखेरि मम्मीले हामीलाई घर ल्याएर बसाउनु भयो, यहाँ दाङ ल्याएर बसाउनु भयो। अनि बाबा फेरि सानैदेखि बाबालाई हामी चिन्दा पनि चिन्दैनौँ, देखेको पनि छैनौँ। अहिले हामीलाई मम्मीले ल्याएर यहीँ ल्याएर अनि हामीलाई यता खेती ठेक्का लगाएर पनि हामीलाई पाल्नु बस्नु भएको थियो। अनि हामीलाई बाबाले हामीलाई केही पनि बाबाले हामीलाई साथ दिनु भएन। अनि अहिले हाम्रो मम्मी बित्नुभयो। अहिले हामीलाई हेर्ने कोही पनि छैन आफ्नो भन्ने। अनि त्यही हो, हामीलाई सानोमा एकदम दुःखसित हाम्रो मम्मीले पाल्नुभयो हामीलाई त्यही हो। अनि
तिमीहरू आफै किरा बस्या दुई बहिनी?
हजुर, हामी दुई बहिनी हो बसेको किरा। अनि हाम्रो दाइभाइ पनि हुनुहुन्न। अनि त्यही भएर दुई बहिनी।
कुन स्कुलमा पढ्छौ रे?
म अहिले मेरो ग्याप भयो, यो के अरे मैले एक पोहोर साल हो दिया एससी। अहिले मैले 12मा पढ्ने, अब एक वर्ष ग्याप भएर पढ्ने, त्यतिकै ग्याप भयो पढाइ। अनि त्यही।
के छ खानाको सबै कुरा समस्या छ तिम्रो? अब के छ?
हजुर छ। अहिले मम्मी हुनुहुन्न। अब मम्मी हुँदाखेरि पनि अब त्यही ठाउँबाट त्यही पनि कतिबाट कतिबाट भए पनि जुटाउनु भयो। अनि कतिबाट भए पनि जुटाएर ल्याउनु भयो। अनि
नरौ नरौ। अनि अहिले गाउँपालिका अध्यक्ष यहीँ आउनु भएको छ नि त, तिमीलाई चामल ल्याइदिएर आउनु भएको छ, तिम्रो समस्या बुझेर होइन, अनि फेरि पनि गर्छु भन्नुभएको छ।
मम्मी जताबाट जन्न तन्न भए पनि जुटाएर खुवाउनु भयो हामीलाई। अनि बाबुबाट हामीले केही साथ सपोर्ट केही पाएनौँ। अनि अहिले मेरो दिदी पनि गुवा गएको छ। अनि उसलाई केही पनि गएपछि अनि त्यो पनि 1-2 रुपियाँ पैसा पठायो भने त्यही घरमा हुन्छ, यताउति किन्ने, त्यही हो। नत्र हाम्रो साथ सपोर्ट अन्त कहीँबाट छैन हामीलाई। अनि त्यही मम्मी हुनुहुन्थ्यो, मम्मीबाट पनि अलिकति साथ सपोर्ट नै थियो। अहिले मम्मी पनि जानुभयो होइन छोडेर, त्यही भएर अहिले साथ सपोर्ट कसैको छैन। त्यही भएर गाउँपालिकाको अध्यक्ष पर्वत बस्नेत सर आएर होइन हामीलाई सहयोग गर्नुभयो, उहाँलाई धन्यवाद गर्छु। अनि हामीलाई यसरी साथ सपोर्ट दिएकोमा उहाँलाई धन्यवाद गर्छु। अनि हामीलाई सबैजनाले यसरी नै साथ सपोर्ट गरिदिनु होला। अनि
अझै पनि सहयोग गर्छु भन्नुभएको छ होइन?
हजुर, अझै पनि धेरै सपोर्ट गर्छु भन्नुभएको छ।
तिम्रो बसाइसराई यहाँ रहन्छ नानु है?
छैन, हाम्रो यहाँ छैन बसाइसराई, हामी आएको भर्खरै हो भनौँ, 1-2 वर्ष भयो। अनि ल्याएको छैन बसाइसराई। अनि।
यो बाबु चाहिँ अब चाहिँ बचपनैमा कता गए कता गए अस्ति स्वास्नी लगेर, अब यिनी चाहिँ नाबालक केटाकेटी हुन्, यिनलाई अहिले चाहिँ अब दुःख पऱ्यो अहिले त। अब आमा बित जानुभयो होइन। अब दिदी चाहिँ एउटा जेठी चाहिँ दिदी चाहिँ अब उहाँ विवाह भइरहेको छ उसको। अब एउटा दिदी चाहिँ उहाँ चाहिँ इन्डिया छ। त्यस कारणले गर्दा यिनीलाई अब दुःख छ, ठुलो घरी छ यिनलाई त। अब दिया पैदा लाउनु त्यो आमाले, अब दिया पैदा लाउने कसले लगाइन्छ यिनलाई, अब यिनलाई हेरचाह गरिदिनु पऱ्यो सबै हामीले, हजुर हामीले सबै लागि मिलेर गर्नुपर्ने अवस्था आयो सर। अब त्यही भन्न चाहेँ मैले।
अध्यक्ष आएर यसरी सहयोग गर्नुभएको छ नि, के भन्न चाहनुहुन्छ?
धन्यवाद छ उहाँलाई, उहाँले धेरै धेरै उहाँले अझै पनि म गर्छु, मैले व्यक्तिगत अहिले गरेँ। अब बसाइसराई आयो भने चाहिँ फेरि पनि म पहल गर्छु, मैले सेवा सुधार गर्छु अनि केही राहत पनि अरू वितरण गर्छु भनेर भन्नुभएको छ उहाँले। उहाँले चाहिँ अहिले राम्रै गर्नुभएको छ, उहाँले आफ्नो व्यक्तिगत गरेर जानुभएको छ अहिले। अब बसाइसराई ल्याएपछि चाहिँ उहाँको चाहिँ सबै गर्छु भन्नुभएको छ, सही गर्नुपर्छ।
सहयोग गर्छु भन्नुभएको छ होइन गाउँपालिका अध्यक्षले?
हजुर हजुर हजुर।
नानीको बसाइसराई पनि रहन्छ होइन यहाँ?
अब त्यो अब बाबुआमाले ल्याउने हो, बाबुआमालाई हजुर बाबुआमा नाबालक केटाकेटी भयो, यिनलाई थाहा हुने कुरो भएन।
हो।
अब प्रेसरले हानेर चाहिँ आमा चाहिँ बित्नुभयो, बितेपछि चाहिँ अहिले दुःखद घटना भयो क्या सर। अब त्यही गरी।